हाँस पनि हामीलाई हेर्दैछ। अघि आउँदाखेरि अर्कै बाटो आएको, अहिले चाहिँ जाँदा। हेलो साथीहरू, welcome back to my channel, फेरि पनि स्वागत छ। आज चाहिँ हामी फेरि पनि यहाँनिर अलिकति सामान छुटेर फेरि लिनुको लागि जाँदैछौँ बक्लौरीमै। अलिकति सब कन्सन्ट्रेट बिग्रिन्छ भनेर एकदम बोलाउनु हुँदैन। अहिले हाइवेमा कि हाइवेमा भन्नु पनि प्रोनाउन्सिएसन पनि एकदम विक छ, यही थरथरिएर बाटो चाहिँ यस्तै छ है साथीहरू।
हाइवेमा छ। जिन्दगी परेको यो चाहिँ केही होइन, अहिले यहाँदेखि भत्किएको रोड आउँछ। यो चाहिँ एकदम जङ्गलको बाटो।
अहिले चाहिँ हामी कहाँ छौँ हौ?
हामी चाहिँ अहिले यो चाहिँ पोखलेङ।
धरानको पोखलिङ?
पोखलेङ, पोखलेङ। यो चाहिँ हाल्यो भने चाहिँ मलाई अनि
यसलाई पनि भोक लाग्दो रहेछ, घरिघरि खानेकुरा दिनु पर्दो रहेछ। कस बनाएर।
यस्तो चाहिँ टिप्दैन क्या पेट्रोलमा, पेट्रोल पम्पमा हालेको पेट्रोल चाहिँ यो पानी चाहिँ।
पानी नै सस्तो छ है।
खोइ त्यहीँभित्र छ पैसा।
सो हामी चाहिँ पेट्रोल सेट्रोल लगाएर अब अगाडि बढिसकेको छौँ।
तर पेट्रोल चाहिँ बढेन नि अलिकति पनि।
तर त्यस्तो खालको पेट्रोल चाहिँ अलिक नलाउने नै फाइदा रहेछ साथीभाइहरू। बरु पेट्रोल पम्पमै गएर डाइरेक्ट लगायो, यस्तो बोतलको किनेर लाउँदा चाहिँ खासै।
होइन, हेर्नु न, बढेन त नि। अघि जतिको त्यति नै छ त है।
अँ।
के गर्नु बाँच्नु गएर?
एकछिनमा बढेको देखाउँछ कि?
त्यस्तो त नहुनु पर्ने, हालेपछि त बढ्छ नै क्या, बढ्नु पर्ने हो नि त, यति मात्रै छ नि।
खै क्यामेराले पनि खिचेको छ कि छैन कि केही देख्दिनँ यार। आमामा, तुफान तरिकाले आउँदैछ त हौ तल त राइडरहरू त। आफ्नो यहाँ पेट्रोल बढेको देखाउँदैन।
अलिकति पनि बढेन पेट्रोल।
शनिबार पनि फुर्सद छैन यार हामीलाई त, छ्या। एउटा मेरो पनि त नि। सो साथीहरू, हामी चाहिँ जङ्गलभित्र छिरिसक्यौँ। हामीलाई चाहिँ यो 1 लिटरको होइन पेट्रोल किनेको, खोइ पेट्रोलले बढेको देखाउँदैन कस्तो। एकदम फ्रडहरू हुन्छ, आफै जोगिनु होला। हामीलाई त यहाँ फसाएको महसुस भइरहेछ। अब गएर फर्किनु पो पुग्छ कि पुग्दैन त्यही टेन्सन छ। हामीले चाहिँ मास्क पनि किनेर लगाइसकेको छौँ, किनभने यति धेरै धुलो उड्छ नि त यतातिर।
पापै लाग्छ यस्तो गर्यो भने त मान्छेलाई।
मान्छेहरू अहिले के अरे पैसाको लागि सब। सायद तिनकुने जत्तिकै लामो छ है क्या हौ यो जङ्गल त।
त्योभन्दा लामो छ। कस्तो साह्रो।
धुलो उडाएर।
पुग्दैन भनेर फेरि जङ्गलमै के भन्छ पेट्रोल सकिन्छ भनेर मैले हालेको हो बस। नभए त बक्लरदेखि तलतिर उयसमा छ क्या पेट्रोल पम्प।
अन्त नि। अँ।
त्यहाँ 200को हाल्यो भने मजाले पुग्छ।
मलाई फेरि थाहै छैन यो जङ्गल कति लामो छ भन्ने कुरा।
म त अहिले पुग्दैन होला फेरि त।
तिमीहरू त अस्ति पनि जोनिस दाइसँग आउँदा पनि थाहा हुन्छ नि त होइन, यति टाढो छ भनेर।
म यही जङ्गल जान्छु भाइलाई भेट्दाखेरि।
हो?
अँ, एक्लै जान्छु। भाइलाई राखिदिनुको लागि पैसा राखेको त्यो 500 रुपियाँ, अब दबाई पनि किन्नुपर्ने छ, तेल एक सय फटाउनु, अब चिनी 100को हान्नु चलो दबाई नै पर्छ 450, अलिकति ल्याउनु पर्यो। दबाई भन्दाखेरि पनि मेरो भन्दै मन लाग्दैन, सबजनाको प्रगति मात्रै देखेको। के के लान्छ अनि म के भन्नु त, दुनियाँलाई म सुनाउँदै हिँड्नु।
फाइनली हामी चाहिँ अब कच्ची बाटो कटेर जङ्गलको पिच रोडमा पुगिसकेको छौँ। अब यो चाहिँ तिनकुनेको जङ्गलभन्दा अलिक लामो जङ्गल छ नि त, त्यही भएर यो पुल कटेर पनि अझै जङ्गल कट्नु गाह्रो टाढो छ। अनि म र बहिनी चाहिँ गफ गर्दै गर्दै जङ्गलमा जाँदैछौँ। अब यहाँ टर्निङ आउँछ, यसरी सट्ट सरर बाङ्गिने हो। यो जङ्गलमा चाहिँ अब थोरै थोरै नै मान्छेहरू हिँड्छ। पछाडि चाहिँ यसरी देख्न सक्नुहुन्छ, हामी अगाडिको देखिहाल्नुभयो। पछाडि चाहिँ यस्तो छ, पछाडि अनि कोही बाइकहरू आएकै छैन, हामी मात्रै छौँ। त्यही भएर गफ गर्दै जाँदैछौँ। फेरि यो साइडको जङ्गल चाहिँ दुईपट्टि नै जङ्गल छ। अनि फेरि अब टर्निङ छ यसरी। यतातिर सायद स्यालहरू पनि निस्किन्छ, दिउँसो चाहिँ निस्किँदैन होला, राति चाहिँ निस्किन्छ होला, होइन त पूजा? ऊ चाहिँ हाँस्दैछ। माथि चाहिँ घाम लागिरहेको छ। आज चाहिँ यहाँनिर चाहिँ खासै धुलो उठ्दैन। अब अलिक परतिर चाहिँ कच्ची रोड भएपछि चाहिँ अलिकति धुलो उठ्छ। यहाँनिर चाहिँ तलदेखि उयो पानीहरू पनि डेलिभरी गर्ने हो तिनीहरू। यहाँ फेरि मस्त चस्त भाइ बहिनीहरू है, आमामामा फौजी भएर जाँदैछ त हौ। दामी पछाडिबाट देखाइदिनु पऱ्यो भनेको त अगाडि गइहाल्यौँ हामी। अनि त्यही भएर लामो छ हौ यो जङ्गल साथीभाइहरू, हेर्नुहोस् यस्तो जङ्गल। कुन जङ्गल अरे पूजा यो?
हरियाली।
हरियालीको जङ्गल हो र हामी जाँदाखेरिको?
ए त्यो त पुमा हिलको।
पुमा?
पुमा हिलको बाटो मलाई पनि त्यस्तो थाहा भएन। पटनाली हो, पटनाली जङ्गल।
यो पटनाली जङ्गल। यो धरान बेबो जाने यही बाटो हो त?
अँ।
ए धरान बेबोको घर जाने अनि यहाँदेखि चाहिँ उँधो अर्को साइड टर्निङमा चाहिँ अर्को बाटोबाट चाहिँ बेबेको घर जाने, उता बक्लोरी चाहिँ छुट्टिने दुइटा छ र यहाँ।
त्यही हो, सँगै त्यही जाने बाटोमै हो क्या।
त्यो त हो।
कहिले पो थियो दसैँ तिहार बेलामा?
हँ?
दसैँ कहिले पो थियो?
अस्ति नै खोइ कार्तिक असोज।
असोज कार्तिक मङ्सिर पुस माघ ए पुस 4 5 होइन।
खै को भ्लग गरेको देखेन, भ्लग बनाएको देखेन। म त केही ठिक।
साडी पो ल्याएको थिएन, व्हाइट कलरको साडी ल्याएको।
हाम्रो
अब हामी चाहिँ लगभग बक्लोरीको बक्लोरी पुग्न आँटेको छौँ।
जङ्गल हो नि त। मान्छेले गाउँ ए मान्छेलाई गाउँमा गाड्दाखेरि यस्तो कस्तो।
यहाँबाट जाँदाखेरि चाहिँ यता अर्को बाटो जाँदैछौँ। अब फर्किँदाखेरि चाहिँ अहिले जाँदाखेरि चाहिँ हामी एकदम पिच बाटो जाँदैछौँ, आराम भइरहेछ।
त्यतिखेर
मान्छेले चाहिँ यसरी पराल राख्ने गर्नुहुँदो रहेछ। रमाइलो भइरहेको छ, तर
मेला भनेको मेला डराउँछ।
डर पनि लागिरहेको बोलिसक्नु भएको छैन साथीभाइहरू। र रोड जङ्गलमा हामी चाहिँ फेरि यहाँ सामान छुटेर खास गरी
भागेको।
फर्किँदैछौँ नि त। यहाँ इम्पोर्टेन्ट कागजपत्र छुटेछ, त्यही भएर लिन जाँदैछौँ बहिनी र म। यहाँ फेरि परालको के साह्रो ठ्याङ्गा बनाएर राखेको। अब फेरि कच्ची बाटो सुरु भएको छ, थर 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 हल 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 भएर छ। कहिले पुगिने हो थाहै छैन। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको, तर बहिनी चाहिँ पहिले पनि हिँडेको रहेछ यो बाटो। म चाहिँ यो बाटो फर्स्ट टाइम हो, हरियालीको बाटो मात्रै हिँडेको थिएँ।
अलिअलि हल्लिन्छ साथीहरू। यो बिरालो पनि चोकतिर कुदिहिँदो रहेछ म्याउ म्याउ गर्दै। यो चाहिँ कुन चाहिँ गेट हो? अनि अब लगभग पुग्न आँटेको छौँ। अनि बिच बिचमा चाहिँ हल्लिन्छ साथीहरू, के गर्नु यस्तै छ। अब भ्लग पनि लाइभ पनि बस्न भ्याइएको छैन। यो घर चाहिँ कसको रहेछ? हल्लिएर के थरथर भइरहेछ साथीहरू। सफारी पनि ठाउँ ठाउँमा राख्दो रहेछ यतातिर चाहिँ। अब हामी पुग्न लागेको छौँ, पिच रोड चाहिँ पुग्न लागेको छौँ, जाँदैछौँ। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब यतापट्टिको भ्यू हेर्नुहोस्, कस्तो लाग्छ तपाईँहरूलाई?
फेरि घरमा नि को को छन् हौ?
अघिको माथिल्लोपट्टिको, अहिले तल्लोपट्टिको जतै पनि परालको ठ्याङ्ग्रो यसरी बनाउँदो रहेछ। यतातिर चाहिँ पानीको गाडी पनि धुलो उडायो हो। यहाँ चाहिँ हामी रोडपट्टि पसिसकेको छौँ। अघि कच्ची बाटोदेखि पछाडिको भ्यू चाहिँ यसरी देख्न सक्नुहुन्छ। अनि म चाहिँ यसरी अगाडि पछाडिको भ्यू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। हुन त कतिजना त घुमिसक्नु भएको छ होला धरान बकरौली, बक्लौरी भनेको बकोर्ली भन्छ। प्रनाउन्सिएसन एकदम विक छ, आफै बुझेर मिलाएर बुझ्नु होला। यतातिर चाहिँ पराल प्रशस्त हुन्छ, किनभनेदेखि धान धेरै रोप्छ, कोदो धेरै रोप्छ, त्यही भएर होला सायद।
यो त स्कुल हो कि क्या?
थरथरिँदै ओभरटेक गर्ने कारणले चाहिँ हामीले साइड साइडमा कुदाउँदैछौँ।
स्यामसङ जस्तो छ त।
अनि पिच रोडमा चाहिँ खासै धुलो छैन।
स्कुल त रहेछ। किन थुकेको थुकेको गरेको?
यहाँ चाहिँ त्यो बेसी हावा चलेको कारणले गर्दाखेरि चाहिँ ओभर क्यामेरामा पनि धुलो टाँसिरहेछ, चस्मामा पुरै धुलो टाँसेर यहाँ हावाको फोर्सले गर्दाखेरि एकदम त्यो के के गरेर आइरहेछ साउन्ड। ट्र्याक्टरहरू पनि थुपारिरहेको रहेछ यहाँनिर। यो धेरै झन्डा गाडेकोले गर्दाखेरि चाहिँ झन्डै बाटो पनि बन्द रहेछ क्या यतातिरको। साइकलमा नि मस्त कुदाउँदैछ दुईजना, देख्न सक्नुहुन्छ।
यसो पछि बेगिनाको छोरा जन्मे पनि छोरी जन्मे पनि चाँदीको जुत्ताहरू त दिनु पर्थ्यो है।
अलिअलि हल्ले पनि मिलाएर हेर्नु होला। यतातिर चाहिँ सबै त्यस्तै मात्र रहेछ हौ।
जुराहरू त लगाइदिन्छ नि त होइन सानो बेबीलाई त।
सफारी चाहिँ प्रशस्तै पाउँदो रहेछ। धरानतिर चाहिँ टेम्पो ज्यादा बनेको जस्तै यतातिर चाहिँ सफारी धेरै नै हुँदो रहेछ साथीहरू। अनि अब चाहिँ एकदम पिच बाटोमा कुद्नु पाएर रमाइलो भइरहेको छ। अनि यो कुन चाहिँ पुल आएको भनेर पोस्टर पनि टालेको रहेछ।
त्यो पनि सोच्दै थिएँ मनमा म अघि।
अनि हामी अब लगभग लगभग पुग्न लागेको छौँ। अब यहाँ परतिर चाहिँ बक्लोरी जाने बाटो र अर्को जाने बाटो चाहिँ छुट्याएको रहेछ।
एक तोलाको अहिले 1900।
अब यहाँनिर चाहिँ घरहरू पनि निकै डेभलप हुँदो रहेछ। यतातिर चाहिँ नयाँ नयाँ कुनै कुनै ठाउँमा चाहिँ पुरानो घरहरू देखिरहेको थियौँ, यता चाहिँ नयाँ नयाँ घर पनि जे होस् राम्रै हुँदो रहेछ।
सानै भए पनि एक तोलाको एकपट्टिको त एक तोला त हुनै पर्यो नि त।
अब हामी चाहिँ जाँदैछौँ बिस्तारै। हामी चाहिँ यहाँ धुलो बेसी उठ्छ भनेर बिस्तारै बिस्तारै जाँदैछौँ, तर हल्लिएर अलिअलि थिर्लिक थिर्लिक भएको चाहिँ भइरहेछ। सो अन्तिमसम्म हेर्नुहोला। ए वाक्क लागिसक्यो साथीहरू, कहिले पुग्नु, चाक दुखिसक्यो, ढाड दुखिसक्यो। ढाड दुखेर पछाडिको भ्यू यस्तो छ, अगाडिको भ्यू देखाउँदा देखाउँदा रिङ्गटै चलिसक्यो। अगाडि र पछाडि गर्दा गर्दा उकालो पनि हुन्छ, घरि सेतो हुन्छ।
अहिलेदेखिको यात्रा गरेको होइन, चाक दुखेर हैरान भइसक्यो।
हामी कुन बाटो आएको?
के गर्नु, साउन्ड पनि राम्रो आउँदैन, थरथर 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 हल्लेकोले गर्दाखेरि कति मजाले। अब हाम्रो चाहिँ बक्लोरीको एन्ट्री भएको छ। ट्यु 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 ट्यु। तल्लो बाटो चाहिँ कता जाने हो थाहा छैन। यतापट्टि चाहिँ बक्लोरी छिरिसक्यौँ है। अब दामी घर हो, सानो भए पनि। यता चाहिँ पिटिक्क भए पनि धान रोपेको रहेछ। अब हामी चाहिँ बक्लोरीको एरियाभित्र छिरिसकेको छौँ है साथीहरू। अब हामी एक फन्कै घुमेर जाने भइरहेछौँ, किनभनेदेखि अब यतापट्टिबाट धेरै लामो बाटो भयो।
एकछिन स्टप गर्नु।
फाइनली हामी चाहिँ फेरि मामा माइजू घर आइपुगिसक्यौँ। यहाँनिर अनि सामान के के कागजपत्रहरू खोज्न लाउँदै हुनुहुन्छ। अनि यहाँ पूजा बहिनी बसिरहेछ, म यहाँ नकल पार्दैछु। फेरि हाम्रो काम कुरा सकेर अब हामी चाहिँ फेरि रिटर्न ब्याक होम हुँदैछौँ। अनि फेरि हामी चाहिँ घर फर्किँदैछौँ। अब
हामी चाहिँ फर्केको।
हामीलाई फ्रड गऱ्यो।
फ्रड गरौँ, फ्रड गरौँ, पेट्रोलमा फ्रड गरौँ। एकछिन गफ सफ माऱ्यौँ, गफ गरेको त भ्लग भिडियो सिडियो बनाएनौँ। के
भ्यूहरू खिच्नु न भनेको।
हेर्नुहोस् कस्तो राम्रो छ। मोबाइल झऱ्यो भने चाहिँ सर। बक्लौरीको सिन, बक्लौरीको सिन। अब के छैन, माइक छैन, के गर्नु त। पिरियड भएर कुनै रिसिभ भएर भइसक्यो हातहरू पनि।
म होइन त। अब सानो कुकुर भनेको त म ठुलो रहेछ नि त।
तन्नेरी छिप्पी गएको नि, नपढेको मात्रै हो त्यो।
मजा क्या राम्रो ब्रिडसँग मिक्स गरेको रहेछ।
प्रेमताल कि के भन्दै थियो त?
खै मलाई पनि थाहा छैन रहेछ।
कहाँ हो त्यो प्रेमताल भन्नु चाहिँ?
मलाई नै थाहा छैन। मलाई घुम्नु चाहिँ मन लाग्दैन, म त सुत्नु मात्रै मन लाग्छ।
त्यसको बाद
ओभर बल्छु क्या।
हाम्रो आफ्नो त प्रेम स्रेम परेको छैन, जाँदा के प्रेमताल घुम्नु।
कस्तो राम्रो देखेको चोरीको फुल। मेरो भिडियो चाहिँ नखिचेको।
हेर्नुहोस् बक्लौरीको भ्यू कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला। यो लुगा सुकाउने स्टाइल पनि कस्तो लाग्छ तपाईँहरूलाई?
यता केही बिरालोले जस्तै बनाउँदैछ।
भिडियो नै यसरी चढेर घुमेको घुमेकै भिडियो नै अब कति दिनको लागि। कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, होइन त पूजा?
हो, सही हो।
मुकबाङवाला हेर्न चाहनुहुन्छ कि यस्तो घुमेकोवाला हेर्न चाहनुहुन्छ कि च्यालेन्जवाला हेर्न चाहनुहुन्छ? कमेन्ट छोड्नु होला। म बोलेको सुनेर कुखुरा भालेहरू नै तर्स्यो यार, त्यस्तो राम्रो बोल्दो रहेछ यार म। आहा, तोरी।
एकचोटि चाहिँ प्र्याङ्क कल गर्नु क्या, भिडियो अफ गर्नु त।
कसरी बनाउने यार?
बनाउने हो कि प्र्याङ्क भिडियो बनाउने, भिडियो सुट गर्ने होइन। त्यस पछाडि म चाहिँ अब जयको घर गएको, आजदेखि चाहिँ आउँदिनँ है भनेर भन्नु क्या, सबलाई कराउने हो क्या।
मार्छ है मलाई त त्यस्तो।
अनि मार्छ, त्यही त नि, मान्छेले त त्यही त क्युरियस भएर हेर्छ त, के भनेछ त यसलाई भनेर हेर्छ। त्यस्तै भिडियो बनाउने होइन।
हामी चाहिँ यता छौँ है, यहाँ ठोक्किँदै
यता बाटो
आउने दुलोबाटदेखि छेड्नुपर्छ। यस्तो बाटोमा उत्रिनु लाएर। वेट वेट,
फेरि बस्नु
हाँस पनि हामीलाई हेर्दैछ। आइया,
भयो।
अँ भयो, तिमी उत्रे। त्यो हिलो पनि देखाइदिएको क्या।
यहाँ हेर्नु न, हिलो कपालमा लागेको सेतोमा अघि भर्खर दिएको भुँडी लगाउनुको लागि।
अघि आउँदाखेरि अर्कै बाटो आएको, अहिले चाहिँ जाँदाखेरि फर्किँदा चाहिँ अर्कै बाटो जाँदैछौँ।
हामी सही रास्तामा त जाँदैछौँ नि।
अँ जाँदैछौँ, यही होला बाटो,
उता रास्ता आएको होइन बाटो।
यही बाटो जस्तो लाग्छ,
लास्टमा हुँदैछ।
यही बाटो जस्तो लाग्छ। म पनि अनि कक्रिएर जाडोले कस्तो देख्ने केही देखेको।
यही बाटो हो बाँसघारी जाँदा।
फेरि म त बात
बरु यार हाम्रै गाउँघर राम्रो रहेछ। कस्तो कस्तो धेरै पल्युसन हो क्या।
त्यस्तो भन्नु हुँदैन, उनीहरूको लागि यो ठाउँ उनीहरूको लागि राम्रो होइन।
म जति नराम्रो भन्छु फेरि यही ठाउँमा धेरैचोटि आउनुपर्छ क्या म, त्यही भएर रिग्रेट हुन्छ मलाई धेरै। अब नराम्रो भन्दिनँ क्या म, जुन चिज मलाई राम्रो लाग्दैन, जुन चिज हुँदैन भन्छु, त्यही चिज repeat and repeat again and again गर्नु परिरहेको हुन्छ।
लगन देखेको छ
हँ?
लगन पो देख्ने तिम्रो त।
तिम्रो मेरो त लगन पनि कहिले आउँदैन यार।
मेरो त लगन
तिम्रो ल पर्दैछ है क्या।
करियर पनि
यही हो।
बाटो बाटो यही हो, आउने बाटो थिएन त नि। प्लेन पो छ नि यहाँ त।
बाटो देखेन।
यही होला प्रेमताल होइन?
के गर्नु त प्रेमतालमा त?
के नजाने नि घरदेखि पनि छिटै।
जतिको प्रेमताल छ बिछोड ताल जस्तो छ प्रेमताल पनि।
खै त प्रेमताल यही हो।
पञ्चायत सिमी सर लेखेछ त। के हो शनिबार भएर है के प्रेमताल?
प्रेमताल ए अँ यही होला।
ल
यो काठको चाहिँ जुन छ नि, यो काठको फेमस थियो यो।
आमामामा, सब लभ बर्डहरू मात्रै छ क्या, फ्यामिली बर्डहरू पनि हुनुहुँदो रहेछ। ए ल अँ साथीहरू प्रेमताल देख्नु भएको भएन?
यही बाटो हो नि।
थाहा छैन प्रेमताल हो कि बिछोड ताल हो होइन। हाम्रो जङ्गलको यात्रा त यस्तो यस्तो बिजोग ताल। मेरो भ्लग पनि दामी हुन्छ यार, जङ्गलकै यात्रा जङ्गलकै यात्रा, हन्टरमा हिँडेको जस्तो।
यता त मान्छे नि हिँड्दैन रहेछ।
अँ हिँड्दैन नि म्यापुरी। यता त एकछिनै मान्छे हिँड्दैन हौ, के भएको?
उताको बाटोमा चाहिँ हिँड्छ क्या।
अलिअलि भए पनि हिँड्छ नि त।
यो बाटो हामी गलत रास्तामा आउँदैछौँ जस्तो लाग्यो हौ।
होइन हौ, यही बाटो हो।
अनि यही बाटो, यो बाटो त म त हिँडेकै थिइनँ त नि।
अँ
बिहेमा आउँदाखेरि अर्कै बाटो आउँथ्यौँ त।
होइन, यही बाटो बिहेमा आउँदाखेरि पनि।
होइन, बिहेमा आउँदाखेरि अर्कै बाटो आएको थियो। टेम्पोमा चढेर अर्कै बाटो हो यो होइन। यो चढेर जाँदैछौँ कि क्या?
होइन है, तर अहिले हेर न पञ्चका उयो यस्तो निस्किन्छ के अरे हरियाली सप्तरङ्गी के अरे।
हो कि अब कता जानु त? तेर्सो जाने कि उता जाने?
तेर्सो त्यही उकालो भत्केको बाटो जानु खोज्छ हौ। क्यामेरामा पनि धुलो टाँस्छौँ कि क्या हौ।
कहाँ जान्छ त्यो नै थाहा छैन।
यही बाटो हो, यही बाटो।
ल मजाले छु हौ म। यो बाटो हिँडेको पनि छुइनँ क्या। यहाँको बाटो।
हामी चाहिँ लगभग आधी बाटो आइसकेको छौँ नि त अहिले त। अब मासतिर निस्किन आँट्यौँ। हामी कारलाई फलो गर्दैछौँ। हामी 3 दिन भइसक्यो कारलाई फलो गरेको। अहिलेसम्म एन्डिङ भएको छैन कारलाई फलो गर्नु। कारलाई फलो गर्दा गर्दा अब निस्किन आँट्यौँ। हरियाली टक्कै निस्किन्छ।
हरियाली होइन यो धरानको हरियाली साथीहरू। फाइनली हामी चाहिँ अब धरान छिरिसकेको छौँ बक्लौरीदेखि। हिजो हामी अर्को बाटो इटहरीको बाटो निस्केको थियौँ भने आज चाहिँ हरियालीको बाटो निस्केको छौँ। जाँदाखेरि तिन झन्डे रोडबाट गएको थियौँ, अहिले चाहिँ फेरि यता हरियालीको जङ्गलबाट आयौँ। हरियालीको जङ्गल कटेर पनि हामी निस्किसकेको छौँ। अब चाहिँ हामी अहिले धरान 18मा, धरान 8मा छौँ। सो भाइ पनि बोतलमा पानी बोकेर हिँड्दैछ। धुलै धुलो भएको छ phone.
So thank you so much for watching. Bye bye.